सम्पूर्णलाई नमस्कार। आज हाम्रा श्रम संस्कृति पार्टीका जिल्ला अध्यक्ष प्रवीण चामलिङसँग भेटघाटको कार्यक्रम यहाँनिर भेट भएको छ। प्रवीणजी, तपाईँलाई स्वागत छ।
नमस्कार छ, धन्यवाद।
पाँचथरको सन्दर्भमा श्रम संस्कृति पार्टी के कसरी अगाडि बढिरहेको छ, यसमा जानकारी थोरै दिनुहोस्।
गजेन्द्रजीलाई धन्यवाद छ सर्वप्रथम त प्रश्नको लागि। अब पाँचथरको सन्दर्भमा श्रम संस्कृति पार्टी कसरी बढिरहेको छ भन्दा कस्तो हो भन्दाखेरि श्रम संस्कृति पार्टी श्रद्धेय अध्यक्षज्यू हाम्रो हर्कराज साम्पाङ होइन, आफैमा एउटा वाद हो। त्यो पार्टीले चाहिँ पाँचथरको सन्दर्भमा श्रद्धेय अध्यक्षज्यूलाई होइन उहाँलाई अनुसरण गर्दै हामी सशक्त रूपमा 60वटा वडामै श्रमदान अभियानहरू चलाइराखेका छौँ। हामी
हुन्छ, धन्यवाद। र 60वटा वडा र पालिका कतिवटा रहेको छ पाँचथरमा?
पालिका 7वटा हो, त्यसमा एउटा नगरपालिका गरेर जम्मा स्थानीय त 8वटा हो होइन।
8वटामा तपाईँलाई सँग तपाईँको कतिको भेटघाट कार्यक्रमहरू रहेको छ अहिले श्रम संस्कृति पार्टीमा?
लगभग अहिले त मेरो त अब लगभग हप्ता अब लगभग नियमित जस्तो पनि एउटा भेटघाट हुन्छ। म लगभग प्रत्येक पल नै हिँडिराखेको हुन्छु, प्रत्येक पल श्रमदाताहरूसँग पनि।
भनेपछि तपाईँ चुनाव पछाडि तपाईँ 60वटै वडा र 8वटा पालिकामा तपाईँ निरन्तर श्रम संस्कृति पार्टीको आवाजलाई लिएर, हर्कवाद आवाजलाई लिएर अगाडि बढिराख्नु भएको छ नि प्रवीणजी?
एकदम यो चाहिँ कस्तो हो भन्दाखेरि यो अब र त यो आवाज बोक्नु भनेको कस्तो हो भने श्रद्धेय अध्यक्षज्यूले कहिले श्रमबार भनेर हप्तामा एकचोटि श्रम गर्ने होइन, सुधारबार भनेर चाहिँ सुधारबारका अभियानहरू पनि चलाइराख्नु भएको छ। त्यस्तै पाँचथरमा हामीले चाहिँ नि यो श्रमदान मार्फत विभिन्न किसिमका कामहरू गरिरहेछौँ। जनचेतना फैलाउने सहितको है जागरण ल्याउने अभियान हो नि त यो श्रमदान भन्ने कुरो चाहिँ सानो सिम्बोलिक कुरा हो होइन, तर अरूले फोहोर गर्ने, श्रम संस्कृति पार्टीले चाहिँ त्यसलाई होइन सफा गर्ने भन्ने होइन। यो कुरा चाहिँ म्यासेज हो। यसले चाहिँ अब एक खालको जनतामा आमूल परिवर्तन ल्याउनको लागि एक खालको रिभोल्युसनको काम चाहिँ अहिले हर्कवादले श्रमवाद नीतिबाट हामीले चाहिँ यो अभ्यासहरू गरिरहेका छौँ। तपाईँको चाहिँ नि एउटा बजारमा रहेको एउटा सामान्य फोहोर टिप्नलाई होइन हामीले चाहिँ जस्तै चाइनाको सिस्टम के हो भने त्यो देश हामीले फोहोर है एउटा चक्लेटको खोल, चक्लेट खाइयो त्यसको खोल चाहिँ हामीले बाटोमा फाल्ने होइन, त्यसलाई चाहिँ डस्टबिनमा हाल्ने गरियो भने त्यो फोहोर हुँदैन है। यदि फोहोर भएको खण्डमा चाहिँ टोल टोल मिलेर समूह समूह मिलेर चाहिँ आफ्नो वरपरको सेरोफेरो चाहिँ सफा राख्नुपर्छ। अब त्यति मात्रै नभएर अर्को कुरा पनि म थपिदिइहाल्छु।
हुन्छ,
हाम्रो चाहिँ नि अब श्रमदान मार्फत है बाटो भत्केको बाटोहरू पनि हामी श्रमदान मार्फत गर्दैछौँ। एकातिर हामीले होइन राज्यको सम्पत्ति बचायो भन्नुपर्छ र अर्कोतिर हामीले जस्तै न्यून आय स्तर भएको महिला एकजना हुनुहुन्थ्यो शिवामा होइन, त्यहाँ चाहिँ हामीले घर बनाएर उहाँलाई जिम्मा दिएका पनि थियौँ। र विभिन्न ठाउँहरूमा जस्तै सार्वजनिक शौचालय पनि श्रमदान मार्फत हामीले पर्यटकीय स्थलहरूमा गएर यो चाहिँ जस्तै भर्खरै चाहिँ नि यहाँ पर नवमी डाँडाको त्यो माथि के भन्छ तिजोक उमा चाहिँ त्यहाँ श्रमदाताज्यूहरूले बनाएर दिनुभयो।
तिजोक डाँडामा।
यस्तो खालको अभियानहरूमा हामीले चाहिँ समाजलाई जोड्ने काम गर्दैछौँ।
हुन्छ, धन्यवाद जिल्ला अध्यक्ष प्रवीणज्यू, यस हाम्रो मलाई थोरै समय दिनुभयो, यसको लागि विशेष गरी हार्दिक आभार व्यक्त गर्दछु। र तपाईँ एकदमै धेरै श्रममा जोडिएर तपाईँ साथ सहयोग र नेपाली जनताको लागि र जनताको हितको लागि काम गरिरहनु भएको रहेछ। थोरै जनचेतनाको सन्देशमूलक कुरा पनि उठाउनु भयो, यसको लागि विशेष धन्यवाद दिँदै म अनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद छ।
ल हस्।